यथास्थितिका कारण असन्तुष्ट नागरिकमा आक्रोश बढ्दो छ र ती व्यवस्थालाई दोष दिने हदसम्म पुग्न थालेका छन्। तर सरकार र सत्तारूढ दल खै किन हो व्यवस्थाभित्रका कमजोरी र नागरिकका स्वाभाविक असन्तुष्टि सम्बोधनमा अग्रसर छैनन्। सत्ताको सुरक्षामै सक्रिय छन्। समीक्षा, सुधार र सम्बोधनले नै गणतन्त्रलाई समुन्नत बनाउँछ भन्ने सत्य स्वीकार्न तिनले किन कन्जुसाइ गरिरहेका हुन्? राजनीतिमा नयाँ शक्ति जन्मदैनथ्यो जब पुराना दलहरूले नागरिकको चाहना र आकांक्षा सम्बोधनको प्रयास गर्थे, सुशासन, अभिवृद्धि र सेवा प्रवाहमा सुधार गर्थे, कानुन कार्यान्वयनमा दलीय आस्था र पहुँचका आधारमा विभेद गर्दैनथे र भ्रष्टाचारीको पाता कस्थे। प्राथमिकताका काम केही नगरी तिनले शासन र सत्तालाई केन्द्र बनाए। प्रधानमन्त्रीको म्युजिकल चेयर चलाएर रोल क्रम आफै तोक्ने, आफै निर्धारण गरे। जनताका आवाज तिरस्कृत मात्रै गरेनन्, दबाउने नीति लिए। प्रमुख दलहरू नमिलेर आपसी कलहले देश बिगारेको भन्ने भाष्य थियो, तर ती दलहरू मिल्दा त झन बिग्रने रहेछ। सुशासन कायम र भ्रष्टाचार अन्त्यको त कल्पनै गर्न नसकिने अवस्थामा पुग्यो। गभर्नर नियुक्ति, संवैधानिक परिषदको बैठक, विभिन्न आयोगमा नियुक्ति, सडकमा शिक्षक र स्वास्थ्यकर्मी लगायतका विषय र शिक्षा मन्त्रीको राजीनामाले सरकारको लाज नढाकेको अवस्था छ। सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित र सम्मानजनक बनाउन नसकेकोमा दुःख लागेको छ। यस विषयमा सरकार गम्भीर होस्।